एएफसी वुमन्स च्याम्पियन्स लिग 2025को छनौट चरणका खेलहरू विभिन्न देशमा भइरहेका छन्। यस प्रतियोगितामा नेपालको विभागीय टोली एपिएफ एफसीको महिला टिमले पनि प्रतिस्पर्धा गर्दैछ। छनौट खेलमा एपिएफ समूह बीमा रहेको छ, जहाँ उज्बेकिस्तानको आयोजक पीएफसी नासाफ, थाइल्यान्डको कलेज अफ एसियन स्कलर्स र साउदी अरेबियाको अल नासर सहित चार टिम रहेका छन्। हामी आजको भिडियोमा जारी प्रतियोगितामा एपिएफ एफसी र पीएफसी नासाफ बीच भएको खेलको विवरण तथा अगस्त 28मा एपिएफ एफसी र थाइल्यान्डको कलेज अफ स्कलर्स बीच हुने खेलको प्री म्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै खेलकुदका नयाँ ताजा अपडेटका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। एएफसी महिला च्याम्पियन्स लिग छनौट चरण अन्तर्गत समूह बीको पहिलो खेलमा नेपाल च्याम्पियन एपिएफ क्लब निराशाजनक हार बेहोर्न बाध्य भएको छ। सोमबार उज्बेकिस्तानको कार्सी स्थित मर्काजिया स्टेडियममा भएको खेलमा एपिएफ घरेलु टोली पिएफसी नासाफसँग 3-0 गोल अन्तरले पराजित भयो। नासाफले खेलको सुरुवाती चरणमै आक्रामक प्रदर्शन गर्दै पहिलो हाफमै 3 गोल गरेको थियो। एपिएफले दोस्रो हाफमा केही अवसर सिर्जना गरे पनि तिनलाई गोलमा परिणत गर्न भने सकेन। खेलपछि एपिएफका मुख्य प्रशिक्षक चेतन घिमिरेले आफ्नो टोलीले अपेक्षित एकाग्रता कायम गर्न नसक्दा सजिलै गोल खानु परेको टिप्पणी गरे। यो खेलले एपिएफ नासाफ बीचको प्रतिस्पर्धात्मक यात्रालाई पनि निरन्तरता दिएको छ। गत वर्ष पनि एएफसी महिला च्याम्पियन्स लिगको छनौट चरणमै यी दुई टोली आम्ने सामने भएका थिए। त्यति बेला एपिएफले नासाफसँग 1-0को हार बेहोरेको थियो। यसपटक पुनः सामना हुँदा बदला लिने अवसर पाएको एपिएफले फेरि पनि पराजय भोग्नु पर्यो। यसै समूहको अर्को खेलमा थाइल्यान्डको कलेज अफ एसियन स्कलर्सले उत्कृष्ट सुरुवात गर्दै साउदी अरेबियाको अल नासरलाई 2-0ले हराएको छ। यस जितसँगै थाइल्यान्डी टोलीले समूह बीमा अग्रता लिएको छ भने एपिएफलाई आगामी खेलमा पुनरागमन गर्नुपर्ने चुनौती थपिएको छ। अब अगस्त 28 तारिकमा नेपालको एपिएफ र थाइल्यान्डको कलेज अफ स्कलर्स बीच प्रतिस्पर्धा हुनेछ। तसर्थ यी दुई टिम बीचको विश्लेषण गर्नुपर्दा थाइल्यान्डको महिला football club BGC College of Asian Scholars हाल दक्षिण पूर्वी एसियाली महिला फुटबलमा अत्यन्त सफल र प्रतिष्ठित नामका रूपमा स्थापित भइसकेको छ। क्लबको खेलाडी सूची हेर्ने हो भने यसमा थाइल्यान्डका राष्ट्रिय टोलीका अनुभवी तथा प्रतिभाशाली खेलाडीहरू मात्र नभई ब्राजिलबाट समेत खेलाडी समावेश गरिएको छ। क्लबले घरेलु प्रतियोगितामा उत्कृष्ट उपलब्धि हासिल गरेको छ। थाई वुमन्स लिगमा कलेज अफ एसियन स्कलर्सले अहिलेसम्म 7 पटक उपाधि जितेको छ। यस क्लबले पहिलो पटक 2011मा उपाधि जितेको थियो भने त्यसपछि 2013, 2019, 2020, 2021, 2022, 2024 र हालै सम्पन्न 2025मा पुनः विजयी भएको हो। निरन्तर उत्कृष्ट प्रदर्शनका कारण यो क्लबलाई थाइल्यान्डको सबैभन्दा सफल महिला फुटबल टोलीमध्ये एक मानिन्छ। अन्तर्राष्ट्रिय स्तरमा पनि क्लबले ऐतिहासिक सफलता हासिल गरेको छ। एएफसी महिला क्लब च्याम्पियनसिपमा सन् 2022मा यस टिमले उपाधि जितेको थियो। यस उपाधिले थाइल्यान्डकै महिला क्लब फुटबलको प्रतिष्ठा अन्तर्राष्ट्रिय स्तरमा उकास्न मद्दत गरेको थियो। आजको दिनमा यो क्लब थाइल्यान्ड महिला फुटबलको स्तम्भका रूपमा रहेको छ, जसले राष्ट्रिय टोलीलाई निरन्तर प्रतिभाशाली खेलाडीहरू उत्पादन गरिरहेको छ। घरेलु लिगमा निरन्तर सफलतासँगै एएफसी स्तरमा पनि प्रतिस्पर्धात्मक प्रदर्शन गर्न सक्ने क्षमताका कारण बिजिसी कलेज अफ एसियन स्कलर्सलाई एसियाली महिला फुटबलमा एक शक्तिशाली नामका रूपमा लिएको छ। अर्को टिम नेपालको एपिएफ फुटबल क्लब नेपाली महिला फुटबलको सबैभन्दा सफल टोलीमध्ये एक हो, जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय उपलब्धि हासिल गरिरहेको छ। सन् 2006मा पहिलो पटक नेसनल वुमेन्स लिग जित्दै इतिहास रचेको यस क्लबले त्यसयता निरन्तर सफलताको यात्रा कायम राख्दै आएको छ। 2006मा 23 टोलीबीच च्याम्पियन बनेको एपिएफले 2010मा पनि उपाधि जित्यो भने 2012मा उपविजेतामा सीमित रह्यो। त्यसपछि 2017, 2018, 2021, 2022 र 2024मा समेत लिग जित्दै यस क्लबले कुल 6 पटक राष्ट्रिय लिग च्याम्पियनसिप हात पारेको छ। नेपाली महिला फुटबलमा प्रमुख स्तम्भ मानिने एपिएफले पछिल्लो समय एन्फा महिला लिगमा पनि प्रभावशाली प्रदर्शन गरिरहेको छ। 2024को एन्फा महिला लिगमा एपिएफ विजेता बनेको थियो र त्यसै सफलताले क्लबलाई एएफसी वुमेन्स च्याम्पियन्स लिगको प्रारम्भिक चरण खेल्ने अवसर दिलाएको छ। एएफसी प्रतियोगितामा एपिएफको यात्रा मिश्रित रह्यो। सन् 2024-25 सिजनमा उज्बेकिस्तानको नासाफ विरुद्ध पहिलो खेलमा 0-1को हार बेहोरेको क्लबले दोस्रो खेलमा मलेसियाको साफसँग 0-0को बराबरी खेलेको थियो। यसले टोलीलाई महत्त्वपूर्ण अनुभव दिलायो र क्षेत्रीय स्तरमा प्रतिस्पर्धा गर्ने क्षमताको परिचय गरायो।
सामान्यतया एएफसीले घरेलु स्तरमा निरन्तर प्रभुत्व जमाउँदै आएको छ र यसले नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई पनि थुप्रै उत्कृष्ट खेलाडीहरू आपूर्ति गरिरहेको छ। 2006देखि 2024सम्मको यात्राले देखाउँछ कि एपिएफ केवल घरेलु च्याम्पियन मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको प्रतिनिधित्व गर्ने प्रमुख शक्ति हो। अबको लक्ष्य भनेकै 2025-26को एएफसी वुमेन्स च्याम्पियन्स लिगमा बलियो प्रदर्शन गर्दै नेपालको महिला क्लब फुटबललाई क्षेत्रीय र महादेशीय स्तरमा स्थापित गर्ने रहेको छ। त्यसैले एपिएफ फुटबल क्लबको यात्रा नेपाली महिला फुटबलको भविष्य र अन्तर्राष्ट्रिय उपस्थितिका लागि अत्यन्त महत्त्वपूर्ण मानिएको छ। यी दुवै टिमले घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका छन्, तर एएफसी वुमन्स च्याम्पियन्स लिगमा एपिएफको दोस्रो सहभागिता हो भने कलेज अफ स्कलर्ससँग यो प्रतियोगिताको लामो अनुभव छ। साथै यस टिममा ब्राजिलका खेलाडी समेत रहेकाले नेपाली टिमभन्दा मजबुत देखिन्छ। तर नेपाली टिममा भने उत्कृष्ट नियमित खेलाडी प्रीति राई र सावित्रा भण्डारीको अभाव पक्कै खड्कनेछ। तपाईँलाई के लाग्छ, यी दुई टिम बीचको प्रतिस्पर्धामा कुन टिमले जित निकाल्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।